बलियो बनाउनुहोस्। यो स्टेज तपाईँको लागि हो। Yes or no? हामी चाहन्छौँ कि सबै साथीहरू यो स्टेजमा आउनुहोस् कि मैले पनि यही तरिकाले 3 वर्षदेखि म हेल्दी लिभिङमा आबद्ध छु। 2 वर्ष मैले पार्ट टाइमै गरेँ, मेरो आफ्नै औषधि व्यवसाय थियो र साथीहरू आउनुभयो, मैले बिलिभ गरेन। तर पछि आएर मैले यस्तो सोचेँ कि अबको युगको व्यापार भनेको, युगले मागेको व्यापार भनेको डाइरेक्ट सेलिङ मात्रै हो भन्ने जब बुझेँ, त्यसपछि मैले फर्केर हेरेन साथीहरू, आज म युनिभर्सल क्राउन डाइरेक्टरको रूपमा अगाडि बढिरहेको छु। यो मेरो सफलता होइन, यो मेरो सुरुवात हो। यो सुरुवात तपाईँको हो, मेरो होइन, तपाईँको हो। त्यसकारणले तपाईँलाई म भन्न चाहन्छु, मैले सुरुवात गर्दा 248 रुपियाँको चेकबाट सुरुवात गरेको थिएँ। मैले 248 आउँदा म यति ह्याप्पी भएँ कि कुरै नगर्नुहोस्। आजसम्म बाजेले सामान किन्नुभयो, बुवाले सामान किन्नुभयो, मैले सामान किने, एक सुक्का आएन। हेल्दी लिभिङमा सामान किन्दा खर्च गर्दा 248 आयो। आरपी 248 आउन सक्छ भने 250 किन आउन सक्दैन? त्यहाँबाट मैले स्टार्ट गरेँ। आज मेरो हाइएस्ट इन्कम प्रत्येक महिना 2,70,000 रुपियाँको इन्कम छ। र आजको दिनमा मैले गत वर्ष तेस्रो वार्षिक उत्सवमा यो कम्पनीबाट दिने कार फन्डबाट मैले 56 लाखको BYD कारमा सहयोग गरिरहेको छु। अब मेरो सपना भनेको धेरै ठुलो सपना छ कि मेरो दुईटा बच्चा छ, दुईटा छोराहरू छन्। ती छोराहरू दुईटै क्यानाडामा छ, क्यानाडामा पिआर छ, म जान मिल्छ। तर म चाहन्छु त्यो दुईटा बच्चालाई म हेल्दी लिभिङको कारणले नेपालमा भित्राउन चाहन्छु कि कोही पनि आमा बुवाले चाहँदैन कि आफ्नो बच्चा बच्ची आफ्नो पासबाट बाहिर जाओस्। कि म चाहन्छु कि त्यो दुईटा बच्चालाई म नेपालमा ल्याउन सकौँ, मेरो मात्रै होइन तपाईँको बच्चालाई पनि जानबाट रोक्न सकौँ र गएकोलाई त कतिलाई मैले फिर्ता पनि ल्याइसकेको छु। धेरै इक्जाम्पल यही हलभित्र हुनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? सनो? यदि तयार हुनुहुन्छ भने सपना बनाउनुहोस्, सपनामा लागिराख्नुहोस्, निरन्तर कन्टिन्युसली तपाईँको कन्सिस्टेन्सी, तपाईँ निरन्तर लागिराख्नु भयो भने यो सफलता प्राप्त हुन्छ। यो सुरुवात हो, यो हो हेल्दी लिभिङको महाभूकम्प। मैले अघि पनि भनेको थिएँ, यति मान्छे हेर्नुहोस् आज कहाँ कहाँ होलान्, कुन कम्पनीमा होलान्, तर हेल्दी लिभिङ नेपालको नम्बर 1 कम्पनीमा छौँ र हामी इतिहास लेख्दैछौँ। साथीहरू, इतिहास पढ्ने होइन, लेख्ने हो। Yes or no? त्यस कारणले तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण साथीहरू, यो एचिभमेन्ट तपाईँको हो। सम्पूर्ण लभ लाइन, मेरो डाउन लाइन, मेरो अपलाइन, मेरो जस्ट अपलाइन जसलाई मलाई जोड्नु भएको थियो, उहाँ मसँग हुनुहुन्न। हेर्नुहोस्, अघि टेम्पा सरले भन्दै हुनुहुन्थ्यो, यहाँबाट सर्टकट बाटो अथवा छोटो सपना बनाएर मान्छेहरू यहाँ हुनुहुन्न। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई जोडेर कमसे कम यो प्लेटफर्ममा ल्याउनु भयो र उहाँले छोडेर जानुभयो। साथीहरू, यहाँ जोड्ने र छोड्ने त हजारौँ हुन्छन्, तर जो टिक्छ ऊ बिक्छ, जो बिक्छ दुनियाँमा, जो टिक्छ, जो टिक्छ, जो सिक्छ त्यो टिक्छ, जो टिक्छ उही दुनियाँमा बिक्छ भन्ने कन्सेप्टको साथमा म अगाडि बढेँ र मलाई ताते ताते गर्दै मेरो दामोदर भट्टराई मेरो अपलाइन हुनुहुन्छ, उहाँले ताते ताते गर्नुभयो। मलाई जुन गाइडलाइन दिनुभयो मुकेश श्रेष्ठ सर, उहाँलाई जोरदार तालीको साथमा सम्मान गर्न चाहन्छु। म यो स्टेजमा छु र टेम्पा सरलाई धेरै धेरै धन्यवाद दिँदै भेस्टिज म्यानेजमेन्ट र हाम्रो हेल्दी लिभिङ म्यानेजमेन्टको सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै बधाई दिँदै हामी अझै यसलाई रफ्तार दिँदै अगाडि बढ्नेछौँ भन्दै आजको लागि thank you so much, wish you all thank you.
Thank you.